आज मार्केट 12 पोइन्टले बढेर 2520मा क्लोजिङ मेन्टेन गरेको छ। यो भनेको 0.50%ले चाहिँ इन्क्रिमेन्ट भएको हिजोको क्लोजिङको तुलनामा होइन। र जुन क्यान्डल फर्म भयो, जुन यो डोजी क्यान्डल फर्म भएको छ, जुन मार्केट चाहिँ इन्डिसिजन मोडमा रहेको रह्यो भन्ने इन्डिकेसन चाहिँ दिइरहेको छ। पछिल्लो दुई दिनको जुन अपवर्ड मुभबाट चाहिँ एउटा स्टेबल हुन खोजिरहेको छ होइन। अब यो सन्डेको ट्रेडिङ डेलाई चाहिँ हामीले एउटा डिरेक्सन लिएको, मार्केटले डिरेक्सन लिने हिसाबले चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। यदि आजको यो क्यान्डलको हाईलाई ब्रेक गरेर माथि अप क्लोजिङ मेन्टेन गर्ने हो सन्डेको कारोबारले भने फेरिमा अपवर्ड मुभ आएर यो जुन ट्रेन्ड लाइनको च्यानलको अपवर्ड लेभललाई, अप्पर लेभललाई मिट गर्न जान सक्ने सम्भावना रहन्छ, जुन भनेको 2640को लेभल हुन जान्छ अथवा 2640 भन्दा माथि 2690सम्म जान सक्ने सम्भावना रहन्छ। यदि होइन यो आजको क्यान्डलको लोलाई ब्रेक गरेर तल आउने हो भने फेरि यो मिडल लाइनलाई चाहिँ टेस्ट गर्न जाने किसिमले भन्नाले जुन यो 2400को हाराहारीको लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले अप डाउनवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र कन्फर्मेसनको, डिरेक्सनको कन्फर्मेसनको लागि चाहिँ सन्डेको कारोबार चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, किनभने आज डोजी क्यान्डल फर्म भएको छ, इन्डिसिजन मोडमै रहेको छ मार्केट होइन। अपवर्ड मुभ जाने हो कि फेरि डाउनवर्ड मुभ कन्टिन्यू गर्ने हो भन्ने इन्डिसिजन मोडमा रहेको छ। र अर्को इम्पोर्टेन्ट कुरा के भन्दाखेरि जुन आज क्लोजिङ 2520मा क्लोजिङ मेन्टेन गरेको छ, यो भनेको 2500को एउटा रेजिस्टेन्सको लेभल थियो, साइकोलोजिकल रेजिस्टेन्सको लेभललाई ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गरिरहन सक्यो। हिजो क्यान्डलले त एउटा बुलिस क्यान्डल, बुलिसनेस देखाएको थियो, राम्रो भोल्युमका साथ नै बुलिस क्यान्डलका साथ नै जुन 2500को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको छ र आज पनि त्यसलाई नै कन्टिन्यू दिन सकेको छ, जुन चाहिँ पोजिटिभ कुरा मान्नुपर्छ होइन। र आज ग्याप अप ओपनिङ भएर जुन ओपनिङ इन्ट्रेस्ट चाहिँ राम्रै थियो, ग्याप अप ओपनिङका साथ नै जुन मार्केट ओपनिङ भयो र 2500को लेभललाई नै सपोर्टको रूपमा लिएर नै त्योभन्दा माथि नै क्लोजिङ मेन्टेन गर्नु चाहिँ पोजिटिभ कुरा हो। अपवर्ड मुभ आउन सक्ने भन्ने एउटा प्रोबाबिलिटी चाहिँ बढेको छ होइन। र यो डेली चार्ट अनुसार डेली क्यान्डल हेर्दाखेरि र त्यस्तै गरी 2500को लेभल चाहिँ अहिलेको लागि स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ होइन। र आजको हाईलाई ब्रेक गर्दै माथि जाने हो भने फेरि अपवर्ड मुभ जुन यो अप्पर ट्रेन्ड लाइनलाई चाहिँ 2640सम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ। र भोल्युम हेर्छौँ भने मार्केट पार्टिसिपेसन बढेर नै आइरहेको छ। टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्न सक्छौँ होइन। र साथै हामीले इन्डिकेटर वाइज पनि हेर्छौँ भने के देख्छौँ भन्दाखेरि मुभिङ एभरेज हेर्छौँ भने मुभिङ एभरेज 20 डेज एभरेजभन्दा माथि नै क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। र 20 डेजको इएमएको लेभलभन्दा माथि, 20 डेजको इएमएको लेभल भनेको हाम्रो 2499 भन्नाले 2500को लेभलमा छ र त्योभन्दा माथि 2520मा क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ। र यसले चाहिँ मुभिङ एभरेज वाइज हेर्दाखेरि चाहिँ 20 डेजलाई ब्रेक गरेर माथि त गयो र 200 डेजको इएमएको लेभललाई टेस्ट गर्न जाने क्रममा चाहिँ देखिएको छ। यो 200 डेजको इएमए भनेको 2608को लेभल छ, त्यसलाई टेस्ट गर्न जान सक्ने सम्भावना देखिन्छ। र त्यो लेभललाई 200 डेजको इएमएको लेभललाई पनि राम्रो भोल्युमको साथ नै ब्रेक गर्ने हो भने फेरि योभन्दा माथि जुन हामीले लास्ट अघि भनेको थियौँ 2690सम्मको टार्गेटलाई चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना रहन्छ। यो 2690को लेभल भनेको इम्पोर्टेन्ट लेभल हो। यो लेभलबाट चाहिँ जुन नेप्सेको डाउनवर्ड मुभ चाहिँ स्टार्ट भएको थियो, जसले गर्दाखेरि यो 2690को लेभललाई चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ देखिन्छ होइन, यो मार्केटको जुन पछिल्लो मुभ हेर्दाखेरि। र यो कुरालाई आरएसआई इन्डेक्सले पनि जस्टिफाई गरि नै रहेको छ। आरएसआई इन्डेक्स अपवर्ड मुभ दिइरहेको छ। आरएसआई इन्डेक्सले आरएसआई कर्भ पनि माथि माथि नै गइरहेको छ। र लास्ट स्विङको आरएसआई, लास्ट स्विङको कर्भ अनुसार लास्ट स्विङको 36को लेभलमा थियो आरएसआई इन्डेक्स र त्यसलाई ब्रेक गरेर जुन यो सेकेन्ड स्विङमा चाहिँ यसलाई 36को लेभललाई चाहिँ ब्रेक गरेर माथि गएको छ। र आज जुन 48को लेभल, 48.95को लेभलमा चाहिँ मेन्टेन गरेको छ आरएसआई इन्डेक्स, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ र अपवर्ड मुभ दिइ नै रहेको छ। र हिजोको क्लोजिङको क्यान्डल क्लोजिङको आरएसआई इन्डेक्स 47 थियो, त्योभन्दा माथि नै मेन्टेन गरिरहेको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्न सक्छौँ आरएसआई इन्डेक्स अनुसार। र भोल्युमले पनि सपोर्ट गरि नै रहेको छ होइन। र भोल्युम आज बढे तापनि इन्डिसिजन मोडमै रह्यो र इन्डिसिजन मोडमा रह्यो, एउटा डिरेक्सन लिन खोजी चाहिँ रहेको छ। र अर्को इन्डिकेटरहरू हेर्छौँ भने हामीले भिभ्याप लेभल हेर्छौँ भने भिभ्याप लेभल के पाउँछौँ भन्दाखेरि आजको भिभ्याप लेभल 2515को लेभलमा मेन्टेन भएको छ, यहाँ हेर्न सक्छौँ होइन। भिभ्याप लेभल 2515, त्योभन्दा माथि पनि, त्योभन्दा माथि नै 2520मा क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ कुरा मान्नुपर्छ। भिभ्याप लेभलभन्दा माथि क्लोजिङ मेन्टेन गरेको छ होइन। र त्यस्तै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने के देख्छौँ भन्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि ब्रेक गरेर माथि हिजोको क्यान्डलले चाहिँ मिडल ब्यान्डलाई रेजिस्टेन्सको रूपमा रियाक्ट गर्यो र आजको ग्याप अप ओपनिङ गरेर माथि नै क्लोजिङ मेन्टेन गर्न सकेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो होइन। अब यदि यहाँबाट थोरै करेक्सन आउने नै हो भने पनि यो जुन लोवर मिडल ब्यान्डलाई चाहिँ रेजिस्टेन्स सपोर्टको रूपमा लिएर रियाक्ट गर्न सक्ने सम्भावना हुन्छ। यहाँबाट अलिकति थोरै आएर चाहिँ मिडल ब्यान्डलाई सपोर्टको रूपमा लिएर अथवा 2500को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर केही कन्सोलिडेसन गरेर फेरि अपवर्ड मुभ चाहिँ कन्टिन्यू गर्न सक्ने सम्भावना चाहिँ रहन्छ र बोलिङ्गर ब्यान्डबाट नै हामी पोजिटिभ नै देखिरहेको छौँ होइन। त्यस्तै गरी हामी आवली चार्टबाट हेर्छौँ भन्दाखेरि के देख्छौँ भन्दाखेरि जुन मुभिङ एभरेज वाइज इन्डिकेटर लगाएर हेर्छौँ भने 9 डेजको इएमएको लेभलले 20 डेजलाई ब्रेक गरेर मजाले माथि गइरहेको नै देखाइरहेको छ। आवली चार्ट अनुसार गोल्डेन क्रसओभर नै फर्म गरिरहेको छ र भोल्युम पनि बिस्तारै बढ्दै गइरहेको छ र बुलिस क्यान्डलहरू पनि फर्म भइ नै रहेको छ र आवली चार्टबाट पनि पोजिटिभ नै छौँ, बुलिस नै टोन देखिरहेको छ मार्केट आगामी केही समयको लागि होइन। र साथै आरएसआई इन्डेक्सले पनि स्ट्रङ बुलिसनेस नै देखाइरहेको छ, 67को लेभलमा मेन्टेन गरेको छ, जुन चाहिँ स्ट्रङ बुलिसनेस देखाएको छ र बिस्तारै अपवर्ड मुभ त आइ नै रहेको छ। र जुन पछिल्लो लास्ट आवरको हामीले क्यान्डल हेर्छौँ भने त्यसमा चाहिँ ठुलो भोल्युमका साथ नै बाइङ प्रेसर चाहिँ देखियो, बेरिस क्यान्डल फर्म भएको छ र बेरिस क्यान्डल फर्म भए तापनि सेलिङ प्रेसर चाहिँ देखियो होइन। सेलिङ प्रेसर देखिँदा पनि होइन, भोल्युमका साथ नै सेलिङ प्रेसर देखिए तापनि जुन सेकेन्ड लास्ट आवरको जुन क्यान्डलको लोलाई चाहिँ ब्रेक गरेर माथि तल क्लोजिङ चाहिँ दिएको छैन, जुन चाहिँ पोजिटिभ कुरा हो। जुन सेकेन्ड लास्ट आवरको क्यान्डलको लो भनेको हाम्रो 2518को लेभल हो होइन, त्योभन्दा तल जान चाहिँ खोजेको थियो तर क्लोजिङ मेन्टेन गर्न सकेन, जुन चाहिँ पोजिटिभ कुरा हो। 2520मा क्लोजिङ मेन्टेन गर्यो। यहाँबाट यही लेभल 2520को लेभलमा केही सपोर्ट लिएर यहाँबाट अपवर्ड मुभ जान सक्ने सम्भावना पनि रहन्छ अथवा यो 9 डेजको इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा लिनलाई चाहिँ केही कन्सोलिडेसन हुन सक्ने सम्भावना पनि रहन्छ। र आवली चार्टबाट हेर्दाखेरि 2500को लेभल स्ट्रङ सपोर्टको रूपमा काम गर्ने नै छ होइन। र साथै 9 डेजको मुभिङ एभरेज पनि सपोर्टको रूपमा रहेको हुनाले चाहिँ स्ट्रङ 2500को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा काम गर्नेछ र साथै मुभिङ एभरेज पनि गोल्डन क्रसओभर फर्म गरेको हुनाले चाहिँ अपवर्ड मुभ कन्टिन्यू हुन सक्ने अथवा केही यही 2500को लेभललाई चाहिँ सपोर्टको रूपमा रियाक्ट गर्ने सम्भावना रहन्छ। र साथै आरएसआई इन्डेक्सले पनि पोजिटिभ सिग्नल दिइ नै रहेको छ, स्ट्रङ बुलिसनेस देखाइ नै रहेको छ होइन। र त्यस्तै हामीले विकेन्ड भएको हुनाले विकली चार्ट हेर्छौँ। एकचोटि विकली चार्टमा के देख्छौँ भन्दाखेरि क्यान्डल बुलिस क्यान्डल नै फर्म गरेको छ र यो फाइनल क्यान्डल क्लोजिङ क्यान्डल भइहाल्यो विकेन्डको होइन। र लास्ट क्लोजिङको तुलनामा यो क्लोजिङको कम्पेयर गर्दाखेरि 143 पोइन्टले चाहिँ बढेको छ, जुन भनेको 6.04%ले चाहिँ इन्क्रिमेन्ट चाहिँ देखिएको छ होइन। र साथै लास्ट विकको क्यान्डलले जुन 100 डेजको इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर त्यहाँबाट बाउन्स स्टार्ट भएको थियो र जुन चाहिँ त्यहाँबाट बाउन्स भएको चाहिँ कन्टिन्यू छँदैछ होइन। र इम्पोर्टेन्ट कुरा विकेन्ड क्लोजिङ पनि हाम्रो 2500को लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सकेको छ विकेन्ड क्लोजिङ विकली क्यान्डल होइन, जुन चाहिँ पोजिटिभ कुरा हो। र अपवर्ड मुभ कन्टिन्यू हुनको लागि चाहिँ एउटा बेस चाहिँ बनेको छ 2500को लेभलभन्दा माथि क्लोजिङ दिएको हुनाले। र साथै अर्को जुन 17 तारिकको लोलाई ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गर्न सकेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। र यहाँबाट अब बुलिसनेस चाहिँ कन्टिन्यू हुन सक्ने देखिन्छ, तर बिचमा रेजिस्टेन्सहरू आफैमा छँदैछन् होइन। 50 डेजको इएमएको लेभल आफैमा रेजिस्टेन्सको काम गर्ने भइ नै हाल्यो, जुन चाहिँ 2576को लेभलमा छ, 2576 नजिक नै छ, त्यहाँ पनि एउटा केही रिजेक्सनहरू आउन सक्ने सम्भावना रहन्छ। यदि 2576लाई भोल्युमका साथ, राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो, पोजिटिभ सेन्टिमेन्ट देख्ने हो त्यो लेभलमा भने फेरि त्यसलाई ब्रेक गरेर जुन 2690को इम्पोर्टेन्ट प्राइस लेभल थियो, जहाँबाट एउटा downward move confirm with confirmation downward move start भयो, 2690लाई चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र विकली चार्टबाट र अहिलेको कन्डिसनमा विकली चार्टबाट हेर्दाखेरि यो 2576को लेभल चाहिँ, 2575को लेभल चाहिँ इम्पोर्टेन्ट प्राइस लेभल हो र त्यसलाई त्यो लेभलमा चाहिँ केही रिजेक्सन आउन सक्ने सम्भावना रहन्छ र त्यसलाई ब्रेक गर्ने हो भने 2690को लेभल चाहिँ इजिली जान सक्ने सम्भावना रहन्छ। र भोल्युम कम्पेयर गर्छौँ भने लास्ट विकको भोल्युमभन्दा थोरै घटेको चाहिँ छ भोल्युम, त्यति मार्केट विकली चार्टबाट हेर्दा त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको चाहिँ छैन होइन। र आरएसआई इन्डेक्स हेर्छौँ भने 42 को लेभल छ, जुन चाहिँ बुलिस जोनमा चाहिँ इन्टर चाहिँ जस्ट गरेको छ लास्ट विकको क्यान्डलको तुलनामा। र हामीले ओभरअल हेर्दाखेरि डेली चार्टबाट हेर्दाखेरि समरी गर्दाखेरि जुन 2500 को लेभलभन्दा माथि क्लोजिङ दिएको छ, जुन चाहिँ पोजिटिभ कुरा नै हो। र अब अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र आजको लोलाई आजको हाईलाई पनि ब्रेक गरेर माथि जाने हो सन्डेको कारोबार भने फेरि माथि अपवर्ड मुभ 2690 सम्म जान सक्ने सम्भावना रहन्छ। र 2500 को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिने सम्भावना चाहिँ धेरै छ। होइन 2500लाई ब्रेक गर्दै तल आउने हो भने फेरि यो मिडल लाइनलाई चाहिँ टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र ओभरअल आजको कारोबार हेर्दाखेरि चाहिँ पोजिटिभ नै पोजिटिभ देखिरहेछौँ होइन नेप्सेको आगामी मुभमेन्ट। र 2500 को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिने देखिन्छ र रेजिस्टेन्स भनेको 2575 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ।